तिमीहरू मेरा चेलाहरू के गर्यौ भने, के गर्यौ भने, यसको उत्तर के हो?
The answer is love one another.
एक अर्कालाई प्रेम गर्यौ भने।
Yes, so the best way to serve for others is loving each other inside of the church.
र चाहिँ अरूलाई सेवा गर्ने सबभन्दा असल माध्यम भनेको चाहिँ चर्चभित्रै एक अर्कालाई प्रेम गर्नु हो।
That's why the fellowship inside of church is crucial. And through the Sabbath School Action Unit, we learn the togetherness or fellowship inside of the church.
त्यही भएर चर्चभित्रै सङ्गति हुनु, चर्चभित्र असल सम्बन्ध हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो र साबत पाठमा चाहिँ हामी विशेष त्यो कुराहरू हामी सिक्छौँ।
Yeah, now I want to introduce you the word of synergy.
र चाहिँ म अहिले तपाईँहरूलाई चाहिँ यो जुन समन्वय भन्ने विषयमा के कुरा भन्न चाहन्छु।
What is the meaning of synergy?
अब यो समन्वय अथवा चाहिँ त्यो तालमेल मिलाएर गर्नु भन्ने अर्थ चाहिँ के हो त?
The combined power of a group of things when they are working together. That is greater than a total power achieved by each working separately.
ल, अलग अलग भएर काम गर्नु र सबै समन्वय भएर काम गर्नु, त्यसको चाहिँ प्रतिफल चाहिँ समन्वय भएर काम गर्नुमा चाहिँ महान प्रतिफल हुँदछ।
So for example, one horse is pull out 2 tons.
र उदाहरणको लागि एउटा घोडाले चाहिँ 2 टन बोक्न सक्छ।
Yeah, but there is many theory, but two horses can pull out how many tons?
अब एउटा घोडाले 2 टन तान्न सक्छ भने, बोक्न सक्छ, तान्न सक्छ भने अब दुईटा घोडाले कति सक्छ होला?
Some research says they can pull out 23 tons.
तर केही जुन खोज्ने मान्छेहरूले, अनुसन्धानकहरूले भन्नुभएको छ, अनुसन्धान गर्नेहरूले दुईटा घोडा मिलेर तान्यो भने 23 टन तान्न सक्छ।
When Jesus went to heaven,
जब येशू ख्रीष्ट स्वर्ग जानुभयो,
yet he remained only 12 disciples.
उहाँले 12 जना चेलाहरूलाई त्यहाँ चाहिँ छोडेर जानुभयो
The task of the 12 disciples is go on our church.
र चाहिँ त्यो 12 जना चेलाहरूको चाहिँ मण्डलीहरूमा त्यसरी जाने सेवा।
We can do the mission of Jesus Christ given to us only when we do work together.
र हामीले प्रभुले दिनुभएको काम हामी गर्न सक्छौँ, कहिले सक्छौँ भने जब हामी सबै एक भएर समन्वय भएर गर्छौँ।
We can only learn the togetherness or fellowship when we do the Sabbath School Action Unit in every our church.
र त्यही भएर हाम्रो मण्डलीहरूमा साबत लेसन, साबत पाठको छलफलमा हुँदा एक भएर चाहिँ सबै मिलेर छलफल गर्ने, त्यसपछि त्यसबाट चाहिँ निर्णय निकाल्ने, त्यस्तो हामी गर्छौँ। एक हुने भन्ने चाहिँ पाठ हो।
And do you truly believe that Jesus' second coming?
के तपाईँ येशू ख्रीष्ट फेरि दोस्रोचोटि आउनुहुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ?
Yes, when we truly believe that Jesus is coming, then two questions are inside of our mind.
अब जब यो कुरा तपाईँ विश्वास गर्नुहुन्छ भने दुईटा प्रश्न अब हाम्रो दिमागमा आउँदछ।
The first question is, am I saved? Am I be saved?
पहिलो कुरा चाहिँ के म बाँचेको छु, के म बाँचेको छु भन्ने प्रश्न हो।
And second question will be, am I good for the other salvation?
के म चाहिँ अरूको मुक्तिको लागि असल तरिकाले गर्दैछु भन्ने चाहिँ अर्को प्रश्न हो।
But one day I see the writings of Ellen White, I realized that two things.
र मैले एक दिन जुन एलेन व्हाइटले लेखेको लेख पढ्दै थिएँ, दुईटा कुरा मैले महसुस गरेँ।
If you are right with God today, you are ready if Christ should come today.
र यदि तपाईँ परमेश्वरको अगाडि असल हुनुहुन्छ आजै भने तपाईँ चाहिँ येशू ख्रीष्ट आउने समयमा पनि तपाईँ तयार हुन सक्नुहुन्छ।
So the best way to prepare for the Jesus' second coming is having a right relationship with God.
र येशूको आगमनको लागि तयार हुनु भनेको चाहिँ प्रभुसँग, उहाँसँग असल सम्बन्धमा रहनु भन्ने कुरा हो।
Then what will be our second question?
अब दोस्रो प्रश्न चाहिँ के हो त?
If they are not successful in winning soul to Christ, it is because their own souls are not right with God.
र यदि चाहिँ कसैले चाहिँ आत्माहरू जित्न, अरूलाई प्रचार गर्न सफल भएको छैन, अरूलाई मण्डली त्यो मुक्तिमा ल्याउन सफल भएको छैन, किन भन्दा उनीहरूको आफ्नै व्यक्तिगत सम्बन्ध परमेश्वरसँग असल नभएर हो।
Yes, so the best answer for these two questions is a right relationship with God.
त्यही भएर यसको असल उत्तर भनेको चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक हुनुपर्छ, असल हुनुपर्छ।
So when we having a good relationship with God, that leads us to right relationship with others inside of the church.
यदि हाम्रो चाहिँ परमेश्वरसँग असल ठिक सम्बन्ध छ भने त्यसपछि बल्ल हाम्रो अरूसँग चर्चभित्र र बाहिर सबैसँग असल सम्बन्ध हुन सक्छ।
So we can do the God's mission through our fellowship inside of our church through the Sabbath School Action Unit.
र त्यही भएर हामीले चाहिँ साबत पाठ अध्ययनद्वारा, बाइबल अध्ययनद्वारा हामीले चाहिँ यो सङ्गतिको एउटा सेवा चाहिँ हामी गर्न सक्छौँ।
Yeah, then we see our mission.
त्यसपछि हामी सुसमाचार, हाम्रो काम, प्रचार कामको विषयमा हामी हेर्छौँ।
This is mission: gain world mission education and community outreaching training in Sabbath school.
र साबत स्कुलमा चाहिँ जुन विश्वव्यापी कसरी सुसमाचार प्रचार गर्ने र कसरी तालिम दिने भन्ने कुराहरूको छलफल त्यहाँ हुँदछ।
When I'm reading the Bible, especially Matthew chapter 25, we can find, although we are the member waiting for Jesus' second coming, sometimes we are asleep.
र चाहिँ जब मत्ती 25 अध्यायमा बाइबलमा हामी अध्ययन गर्छौँ भने हामीले प्रभुलाई पछ्याउँदा पछ्याउँदा पनि कतिपय समय हामी सुतिरहेकाहरू हुन्छौँ है भन्ने कुरा हामीले पायौँ।
But we have to wake up for the mission.
तर हामी सुसमाचारका लागि उभिनुपर्छ, हामी उठ्नुपर्छ।
But we can find the Testimony for the Church, Volume 9.
र हामीले टेस्टिमोनी फर the चर्चको चाहिँ भोल्युम 9 यसमा चाहिँ हामी पाउँछौँ।
Strive to arouse men and women from their spiritual insensibility.
र जति पनि जुन आत्मिक रूपमा चाहिँ सुतिरहेका छन् त्यो सबै मानव पुरुष अथवा स्त्रीहरू सबै चाहिँ उनीहरूलाई उठ्नको लागि हामी उठाउन हामीले प्रयास गर्नुपर्छ।
What is insensibility?
अब यो सुताई आत्मिक रूपमा भएको जुन असंवेदनशीलता अथवा आत्मिक सुताई भनेको चाहिँ के हो त?
This is the definition. The state of being unconsciousness.
यो भनेको चाहिँ जुन बेहोसी भएको अवस्था, सुतिरहेको अवस्था, बेहोसी भएको अवस्था हो।
Then we have to strive to arouse men and women from their spiritual insensibility.
र आत्मिक रूपमा सुतिरहेको असंवेदनशील भइरहेको मानिस पुरुष र स्त्रीहरूलाई हामीले चाहिँ उठाउने प्रयास गर्नुपर्छ, उनीहरूलाई उठाउनुपर्छ।
Because we have to wake for the mission.
किनकि हामी चाहिँ त्यो प्रचारको लागि, कामको लागि चाहिँ हामी उठ्नुपर्छ।
Then how can we do this?
अब हामीले यो कसरी चाहिँ गर्न सक्छौँ त?
Nowadays, the Church of God are asleep. र अहिलेको दिनमा परमेश्वरको मण्डलीहरू चाहिँ सुतिरहेका छन् They are enfeebled by inaction.
र उनीहरू चाहिँ जुन कार्यहरू गर्नलाई चाहिँ ढिलाइ भइरहेका छन्,
Voices come to us from every part of the world.
निष्क्रिय छन्।
Come over and help us.
र चाहिँ धेरै संसारको हरेक भागबाट चाहिँ आवाज आइरहेको छ कि आउनुहोस्, हामीलाई सहायता गर्नुहोस् भन्ने आवाज आइरहेको छ।
Please, but there is no answering movement.
तर त्यो आवाजलाई उत्तर दिने जुन मुभमेन्टहरू चाहिँ भएको हामी देख्दैनौँ।
This is their spiritual insensibility.
र यो भनेको चाहिँ उनीहरू आत्मिक रूपमा असंवेदनशील, आत्मिक रूपमा सुतिरहेका छन्।
But when we do four things, then they can wake up. र यदि हामीले यो चारवटा कुरा गर्छौँ भने चाहिँ उनीहरू अब त्यहाँबाट उठ्न सक्छन्। And Ellen White strongly said, this is the genuine missionary work.
र त्यही भएर एलेन जी व्हाइटले स्पष्ट रूपमा भन्नुहुन्छ यो चाहिँ वास्तविक प्रचार कार्य हो भनेर।
And as it is done, many will awake as from a dream.
र जब हामी यो गर्छौँ भने धेरै मानिसहरू चाहिँ त्यो उठ्छन्, सपना देख्दा देख्दै उठेको जस्तै जागरुक भएर चाहिँ उनीहरू उठ्छन्।
Yeah, well, then what is these four things?
अब यो चारवटा कुराहरू चाहिँ के हो त?
First, tell them how you find Jesus.
पहिलो कुरा चाहिँ तपाईँले कसरी येशूलाई पाउनुभयो भन्ने कुरा बताइदिनुहोस्।
Tell them how blessed you have been since you gained an experience in his service.
र उहाँको सेवा गर्दै गर्दा कस्तो अनुभव तपाईँले पाउनुभयो भन्ने कुरा, तपाईँ कति आशिषित हुनुभयो भन्ने कुरा चाहिँ तपाईँले बताउनु पर्दछ।
Yeah, certainly, tell them what blessings comes to you as you sit at the feet of Jesus and learn precious lesson from his word.
येशूको पाइलामा रहेर उहाँबाट लिएको बहुमूल्य शिक्षाहरू, उहाँको वचनबाट लिएको बहुमूल्य शिक्षाहरूबाट कस्तो आशिष पाउनुभयो भन्ने कुरा चाहिँ अरूलाई बताउनुहोस्।
And finally, tell them of the gladness and joy that there is in the Christian life.
र इसाई जीवनमा चाहिँ कति आनन्द छ, कति हर्षित खुसी जीवन छ भनेर चाहिँ तपाईँले अरूलाई बताउनुपर्छ।
Yeah, this is real missionary, genuine missionary work.
यो नै वास्तविक प्रचार कार्य हो, वास्तविक सुसमाचार प्रचार कार्य हो।
And this will be done every church member, awake from their spiritual insensibility.
र यो कुरा हामीले गऱ्यौँ भने आत्मिक रूपमा सुतिरहेका विश्वासीहरू चाहिँ जागरुक हुन सक्छन्, उठ्न सक्छन्।
We can get the some story to tell them only through the prayer and answers.
र हामीले चाहिँ उनीहरूलाई केही कुराहरू हामीले बताउन सक्छौँ, घटनाहरू, त्यसको लागि चाहिँ प्रार्थना र प्रार्थनाको उत्तर हामीलाई आवश्यक छ।
And then how can we tell them how blessed you have been since you gained an experience in his service?
र चाहिँ अब त्यो उहाँको सेवा गर्दा चाहिँ कति आशिषित भए भनेर चाहिँ अब कसरी तपाईँले अरूलाई बताउन सक्नुहुन्छ त?
If we do the mission, then we can find that kind of testimony in our life.
यदि तपाईँ मिसन गर्नुभयो, तपाईँले चाहिँ प्रचार गर्नुभयो भने, प्रचारको काम गर्नुभयो भने त्यस्तो किसिमको धेरै गवाईहरू तपाईँले पाउन सक्नुहुन्छ।
Then, third things, how can we tell them what blessing comes to you as you sit at the feet of Jesus and learn precious lesson from the Word?
र येशू ख्रीष्टको पाइलामा रहेर, येशू ख्रीष्टको पाइलामा रहेर, उहाँको दायरा मुनि रहेर त्यो बहुमूल्य पाठहरू उहाँको वचनबाट सिकेको कुरा चाहिँ कसरी तपाईँ बताउन सक्नुहुन्छ त?
Through the Bible study, we can experience the power of the God's Word.
र त्यो चाहिँ बाइबल अध्ययनबाट, जुन जब हामी बाइबल अध्ययन गर्छौँ, परमेश्वरको शक्ति, उहाँको वचनको शक्ति हामी थाहा पाउन सक्छौँ।
And firstly, how can we tell them of the gladness of joy that there is in Christian life?
र इसाई जीवनमा भएको आनन्द र चाहिँ शान्ति सुखको विषयमा हामीले अब कसरी चाहिँ बताउन सक्छौँ त?
We can do only if we can make a good fellowship with others, then we can have our witness.
र चाहिँ जब हामी चाहिँ अरूसँग सँगती, जब हामी सँगती गर्छौँ, एकसाथ भेला हुन्छौँ र साक्षी बाँड्छौँ, त्यसपछि हामीले यो कुरा चाहिँ बताउन सक्छौँ।
Ellen White strongly focused this. This is a genuine missionary work.
र एलेन व्हाइटले यही कुरालाई चाहिँ स्पष्ट रूपमा भन्नुभएको छ, यो नै वास्तविक सुसमाचार प्रचार कार्य हो।
So I really hope that every church do this.
र म आशा गर्दछु कि हामी प्रत्येक मण्डलीले चाहिँ यो कार्य गर्नेछौँ।
And when I read the Testimony for the Church 9, volume 9, 117,
जब मैले टेस्टिमनी फर the चर्चको भोल्युम 9 को 117 पेजलाई चाहिँ पढेँ,
there is a very sad story.
र चाहिँ यहाँ एउटा एकदम दुःखदायी घटना छ।
The work of God in this earth can never be finished.
र यो परमेश्वरको काम यस पृथ्वीमा चाहिँ सकिन सक्दैन भन्ने कुरा यहाँ छ।
We really want to wait for the Jesus' second coming, but the work of God in this earth can never be finished.
र हामी चाहिँ येशूको आगमनको लागि पर्खिरहेका छौँ, तर उहाँको कार्य छ यो पृथ्वीमा गर्नुपर्ने, त्यो चाहिँ सकिरहेको छैन, सकिँदैन।
Yeah, what a sad statement.
एकदम दुःख लाग्दो भनाइ यहाँ छ।
But there is a condition.
तर त्यहाँ एउटा अवस्था छ,
Until
जबसम्म
the man and woman comprising our church membership led into the work and united their effort with those who ministers and church officers, then we can finish our work in this earth.
र चाहिँ एउटा मानिसहरू जब पुरुष अनि स्त्री, पुरुष र महिलाहरूले चर्चको विश्वासीहरू सबै मिलेर उनीहरू चाहिँ एकीकृत भएर चर्चको अगुवाहरू, मिनिस्टरहरू, चर्चको अफिसमा काम गर्ने पास्टर, एल्डर अगुवाहरूसँग जब मिलेर कार्य गर्दैनन् तबसम्म प्रभुको राज्यको काम चाहिँ समाप्त हुन सक्दैन।
We truly believe that Jesus will come, really.
र हामीले चाहिँ साँचो तरिकाले विश्वास गर्छौँ कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भनेर।
But according to the Ellen White, this will be happen and then Jesus will come.
तर एलेन व्हाइटले स्पष्ट रूपमा लेख्नुहुन्छ कि जब यसरी काम हुँदछ तब मात्र येशू ख्रीष्ट आउन सक्नुहुन्छ।
So every church member, they make up their efforts together with a pastor and church officers.
र त्यही भएर सबै चर्च विश्वासीहरूले चर्चको पास्टरसँग, त्यसपछि चर्चको अगुवाहरू, चर्च अफिसमा काम गर्ने अगुवाहरूसँग मिलेर नै काम गर्नुपर्दछ।
And then the gospel of kingdom spread all over the world. Then Jesus will become.
त्यसपछि राज्यको यो सुसमाचार सारा जातिको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ।
Yeah, please remember, equipping inside of the church is crucial. Then they can serve for outside of the church.
त्यही भएर यो कुरालाई सम्झिनुहोस्, चर्चभित्र गर्ने सेवा, त्यसपछि जब चर्चभित्र चाहिँ बलियो सेवा हामी गर्छौँ, त्यसपछि बल्ल चर्च बाहिर गएर हामी सेवा गर्न सक्छौँ।
Yeah, only we can do through the disciple training. And the basic step of disciple training is Sabbath School action unit.
र यो कुरा चाहिँ चेलापन तालिमहरूबाट हामी गर्छौँ। चर्चभित्रै गर्ने चेलापन तालिम भनेको चाहिँ साबत लेसन, साबत पाठको अध्ययन हो।
Okay, thank you. May God bless all of you.
धन्यवाद छ, परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।
오른쪽으로 8번,
बात धेरै निस्केला जस्तो।
등 뒤로 깍지 껴서 앞으로 8번.
म त सिधै तलतिर।
뒤로 젖혀서